फर्सी नेटवर्क हेर्न कै लागि।
त्यहाँ बाइक पस्यो, रिक्सा पस्यो, दुई तिनवटा केटा त्यहीँनिर पस्यो। त्यो सानो पलमा त तपाईँको 6-7 जना मान्छे नै पस्यो। त्यो पारिपट्टि बस्यो केटीहरू त अब निकाल्नु नसकेर जबरजस्ती निकाल्यो। म त भने यता सिधा आउँछ होला भनेर सोचेँ, तर ऊ त खनक्कै घुमेर यता आयो कि हेर्नुहोस् न भिडियोमा पनि सनक्कै घुमेर नि त्यहाँ पस्यो। त्यहाँनिर त्यो पानी त कति धेरै थियो, त्यहाँ बिचमा अड्केको भए जाने सम्भव नै थिएन।
फर्सी नेटवर्क हेर्न कै लागि।
खास यो बाटोघाटो यस्तो नभइदिएको भए यो घटना नै हुँदैन थियो होइन। यसलाई कसरी हेर्नुहुन्छ यता बसेर भन्नु
अनि यस्तो भिडियो नबनाउनुहोस्, म त इरिटेट भइसकेँ।
होइन? अब केही फरक पर्दैन।
अब समस्या त हेर्नुहोस् न, अब गभर्मेन्टको पक्षबाटै नै हो नि त मेन गल्ती भनेको त। हेर्नुहोस् सरासरी हेर्नुहोस्, उहाँहरू त नर्मली हिँड्दा उहाँहरू गाडीमा हिँड्नुहुन्छ, उहाँहरूको नानीहरूलाई सेफ्टी तरिकाले हिँडाउनुहुन्छ। गभर्मेन्टले बनाएको कसले? हामीहरूले जुन सुविधाहरू पाउनु पर हामीले भोग्न पाउँछौँ कि भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले उयो गर्यो, चिताएर अब ठाउँमा पुऱ्यायौँ, उहाँहरूले गर्नु सक्नुहुन्छ, उहाँहरूको क्यापेसिटी छ भनेर। त्यस्तो गर्दाखेरि हेर्नुहोस् न, अब अहिले आएर चाहिँ रोड यस्तो छ, बत्तीहरू यस्तो छ, एभ्रिथिङ। यहाँ भन्ने हो भने त समस्या नै समस्या हो नि, यो काठमाडौँ छोडेर जान पनि नसक्ने होइन, एउटा समस्या अर्को।
तपाईँले चाहिँ त्यो के कारणले खिचिरहनु भएको थियो त्यो के सुर दलेर?
त्यो बेलामा चाहिँ सुरभन्दा पनि हामी चाहिँ दुईजना नन्द अनि म चाहिँ यहाँनिर थिएँ। त्यो दिन छिटै घर जानुपर्ने थियो, अनि पानी पऱ्यो, एकछिन बसौँ न भने होइन।
यो त भइसक्यो है
अनि बस्दाखेरि चाहिँ अनि पानी धेरै नै आयो, अनि पुरै भर्यो। अनि मान्छे त तपाईँको पसेको पसेकै गऱ्यो। अनि मेरो एउटा सानो नानी चाहिँ नन्द चाहिँ रेडन पढ्छ कि, रेडनबाट आउँदाखेरि चाहिँ ऊ सोझो छ कि, सोझो टाइपको भएर पानीमा बस्छ भनेर उसलाई वेट गरेर बसेको खास।
यता।
ए
अनि बस्दाखेरि अनि त्यहाँ मान्छे पस्यो, अनि नन्द
बाइक पसेको त्यहाँ?
त्यहाँ बाइक पस्यो, रिक्सा पस्यो, दुई तिनवटा केटा त्यहीँनिर पस्यो। त्यो सानो पलमा त तपाईँको 6-7 जना मान्छे नै पस्यो। त्यो पारिपट्टि बस्यो केटीहरू त अब निकाल्नु नसकेर जबरजस्ती निकाल्यो। त्यो समस्या त अब एक दिन होइन, सधैँको समस्या हो होइन।
ए
अनि अरू बेलामा चाहिँ अब यहाँ माथि बसेर बबिता हेर्ने काम नै हुन्छ। सबैभन्दा ठुलो कुरो त अब भन्ने मेन कुरो भनेको भिडियो चाहिँ मेरो नन्द सुशीला थापाले बनाएको, अनि मेरो हस्बेन्ड शरण आलेले चाहिँ पोस्ट गरेको हो कि। अनि त्यो गर्दाखेरि बेलुकाखेरि चाहिँ अलिकति आत्तियो।
अनि अहिले उहाँ सुशीलाजी चाहिँ हुनुहुन्न।
उहाँ त कलेज जानुभएको छ, अनि त्यो भएर हिजो आएर दुई तिनवटा प्रिन्सिपल चाहिँ उठिनु भयो।
ए
अब अहिले त पढ्न जानु पऱ्यो, बिचरा नानीलाई पनि अब यहीँ राखेको रहेछ, कमसेकम पढ्न जान दिनुपर्छ, जे भयो भयो, मेस बनाएको बनाएकै छ, पढ्न जाने मान्छेलाई पढ्न जानु।
कतिजना चाहिँ अन्तर्वार्ता दिइसक्नुभयो?
ए खै कति आउँछ आउँछ यहाँ त, अब आएको आएकै छ भनेको भनेकै, अब इरिटेट नै हुनु आइसक्यो।
त्यो भिडियो खिच्दा खिच्दा त्यो बचाउन जान्छु भन्ने त्यो सेन्सले काम गरेन?
तपाईँको यहाँबाट जाने सम्भव नै छैन नि, आत्तिएर हामी त अब त्यो त हुन्छ भन्ने सोचेकै थिएन। त्यो सानो पलमा पसेको पसेको भएर मैले चाहिँ अझै ट्राफिक एकजना चाहिँ यहाँ बस्यो हुन्थ्यो भनेर मैले सुरुमै भनेको। ट्राफिक दुई तिनजना थियो तपाईँको। ट्राफिक अब यहाँ मान्छे ट्राफिकमा पुरै जाम थियो, अब गाडीहरू पुरै जाम थियो, ट्राफिक यताउता गर्नु थियो। त्यो सानो पलमा पस्छ भनेर चाहिँ हामीले फर्स्ट चाहिँ त्यो बाटो आएको है। तर हामीले त्यो बेला भिडियो चाहिँ बनाएको थिएन। हामीले चाहिँ ओइ कि ओइ भनेर चिच्याएपछि उसले सायद उसलाई पनि फिल भयो होला। चिच्याएपछि त यहीँ माथिबाट कराएको, तिनटै कराएको, कराउँदाखेरि चाहिँ ऊ यता गयो के, ल बाँच्यो भनेर ऊ गऱ्यो। अनि भिडियो चाहिँ बनाइराखेको थियो।
हजुर।
गरेर हामीले कराएपछि चाहिँ त्यस पछाडि म त भने यता सिधा आउँछ होला भनेर सोचेँ, तर ऊ त खनक्कै घुमेर यता आयो कि हेर्नुहोस् न भिडियोमा पनि सनक्कै घुमेर नि त्यहाँ पस्यो। त्यहाँनिर त्यो पानी त कति धेरै थियो, त्यहाँ बिचमा अड्केको भए जाने सम्भव नै थिएन।
त्यसो त यहाँहरूले नकराए भए त्यो फुच्ची सिधा यता आउँथ्यो कि पर्थेन कि त्यहाँ?
त्यो त सायद हुन पनि सक्थ्यो कि त्यो सानो पलमा मात्रै पर्थ्यो होला सायद होइन। तर हामीले चाहिँ उसलाई बचाउनु खोज्दा झन् अब त्यस्तो भएको पनि हो कि।
भिडियो खिचेपछि प्रतिक्रियाहरू के के आएछ तपाईँहरूलाई चाहिँ?
फेसबुकमा अब कमेन्टहरू त कोहीले अब धेरै जस्तो चाहिँ अब एउटा दुइटामा सयमा एक दुईजना त नेगेटिभ बोल्नेहरू पनि तपाईँहरूले अब बचाउन सक्नुहुन्थ्यो, किन यस्तो गर्नुभयो भनेर भन्दाखेरि चाहिँ मेरो नन्दले डिलिट गर्नु न, डिलिट गरिदिउँ भनेर भनेको थियो।
हस्, यहाँलाई धन्यवाद है।
एउटा त अब त्यस्तो भाइरल होला जस्तो त लागेको थिएन। के भन्नु अनि अब गुनासो त कति धेरै छ, अघि मैले हजुरले पनि सुन्नुभयो होला। तपाईँको यहाँ ड्रेनको समस्या छ, एउटा तारको समस्या छ, ट्राफिकको समस्या छ। तपाईँको यहाँ ट्राफिक हेर्नुहोस्, अहिले पनि हेर्नुहोस् छैन।
यो भनेको हेर्नु न, अब यति भिडभाड भएको ठाउँ हो, कमसेकम एउटा ट्राफिक त पेट्रोलिङ हुनुपर्छ जस्तो लाग्छ होइन। कोही बेलामा एक्सिडेन्ट हुन्छ, ट्राफिकै हुँदैन, उनीहरू लड्छ जुत्छ, बाजी राखेको हुन्छ, मान्छे यति थुप्रिन्छ, त्यस पछाडि बल्ल आइपुग्छ ट्राफिक। अनि त्यस पछाडि आएर यो जेब्रा क्रसको हेर्नु न समस्या, मान्छेले जेब्रा क्रस वारपारको लागि हो भनेर सोच्छ, सँगसँगै यता आयो भने के हुन्छ, पारी तर्नु हो भनेर हिँड्छ नि। तब हामी नर्मल सेन्स हुनेहरूले पनि सोच्यो भने हेर्नु त त्यस्तो छ। ड्रेन चाहिँ अब यहाँ मात्रै समस्या नभएर त्यता पनि छ। मेन समस्या अझ यो त हिजो जो नानी पस्यो त्यो एकदम ठुलो समस्या भएर आएको भएर मात्रै, मेन समस्या त त्यो पारिपट्टि छ, त्यो गोङ्गाबोल साइडपट्टि छ।
अरू अरू कोही त आएको छैन, कोही त्यहाँ सरकारको कोही मान्छेहरू आएर यसो केही त गरेको छैन त्यसमा।
अघि आएको जस्तो लागेको थियो होइन, आएको जस्तो लागेको थियो। त्यस्तो गर्दाखेरि चाहिँ अब के भयो, अब ड्रेन हेर्नु त्यस्तो ब्याग बोकेर गएको नानी 9-10 केजीको बुक्स त आजभोलि हुन्छ, खिचेर त्यहीँ मुनि राखेको भए पो पस्नु। धेरै समस्या छ यहाँ मात्रै होइन, त्यता सबै समस्या छ।
तर जे होस् तपाईँको भिडियोले चाहिँ भाइरलै बनाइदियो।
त्यत्रो होला भनेर चाहिँ थाहा थिएन, तर आफ्नो फेसबुकको फ्रेन्डहरू जो छ उनीहरूलाई चाहिँ अलिकति सचेत होस्, उनीहरूको पनि नानी छ। मेरो आफ्नै पनि अब भनौँ न फ्यामिली मेम्बरहरू नानीहरू आउँदाखेरि पस्यो भने त त्यसलाई पनि आफूलाई त माया लाग्छ। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ नहोस्, यस्तो भएको थियो भन्दाखेरि आमाहरू जो दिदीबहिनीहरू छ जो बच्चाहरूको केयर गर्नुहुन्छ उहाँहरूलाई चाहिँ के होस् भन्दाखेरि पानी पर्दा यस्तो हुन्छ यो ठाउँमा, यो एरियामा चाहिँ अलिकति नानीहरूलाई केयर गर्नुपर्छ है भन्ने कन्सेप्ट चाहिँ होस् भनेर चाहिँ म आफैले हो जबरजस्ती गरिदिनु नगरिदिनु पोस्ट गरिदिनु, अनि एक दुईजनाले हेर्छ, उनीहरूलाई पनि त थाहा हुन्छ नि त समस्या, त्यो त भाइरल होला भनेर चाहिँ सोचेको थिएँ।
मैले त्यही दिन तपाईँको त्यही दिन पानी पर्दा पर्दै मैले त्यो उठाएको थिएँ पत्रकार हात त्यो धेरै लागेको थियो। शुक्रबारकै दिन होला तपाईँको,
हजुर,
शुक्रबारको सायद त्यही बेलामा हाफ डेको कुरा थियो होला।
शुक्रबारको दिन हजुर। त्यो गर्दाखेरि चाहिँ नानीहरू यस्तो छ, बाटो यस्तो छ, रुल्स नै छैन, फलो गर्ने मान्छे छैन।
यसलाई यसै गरौँ के गरौँ त, अब यही कुरा गरेर चाहिँ अलिकति सचेत भयो होला।
यस्तो कुराहरू चाहिँ हेर्नु, त्यो रोड एक दिन यो केस भयो होइन, एक दिन तपाईँको यस्तै हुने भने त्यो करेन्टको पनि आउँछ। नाइट बसले त्यो तार चुक्काएर उहाँ पर लान्छ। कमसेकम यो त भनेको त गभर्मेन्टको चिज हो नि, गभर्मेन्ट गरेको यसमा त राम्रोसँग कानुन चाहिँ गर्नु पऱ्यो नि त। जति त्यो गरेको छ उनीहरूलाई के भन्नु, नाइट बस चल्न दिनु भएन, ठुलो गाडीहरूले त सब चुट्याउँछ। तपाईँको नाइट बस चल्न थालेपछि त्यो जोडेको जोइनहरू पनि हेर्नुभयो भने हुन्छ होला, यति जोड्छ गर्छ, मजाले खोल्छ, फ्याँकिहाल्छ। हामीले पनि त केयर गर्नु पऱ्यो नि त गभर्मेन्टको थिङ्सहरू चाहिँ। दुःख लाग्छ। एक त अब यहीँ बस्ने मान्छेहरूलाई अब सेफ्टी छैन, गाडीहरू यति धेरै छ हेर्नुहोस्। समस्या त म कति देख्छु, अब म जानु पऱ्यो, अब पढ्न जानु पऱ्यो तपाईँहरूको सब्जेक्ट लिएर, साँच्चै हो यस्तो लाग्छ। कमसेकम यो ट्रकहरू छ नि, ट्रकहरू टिप्परहरू जुन चाहिँ लोड ल्याउने, नाइटमा गर्नुहोस् न काम, डेमा रेस्ट गर्नुहोस्, यसै त गाडी बचाउँछ। त्यो पनि रिस उठ्छ मलाई त, कसम भनेको म जान्छु तपाईँहरूको सब्जेक्ट पढ्न। म त उनीहरूलाई पनि यस्तै गाली गर्छु, तपाईँहरूलाई पनि गाली गर्छु। तपाईँहरू भनेको त हामीले त आज आएर तपाईँले मेरो इन्टरभ्यू लिनुभयो, मेरो मनको कुरा भन्नुभयो होइन, तपाईँहरूले त कामै त्यही हो नि त, बस्नुहोस् गर्नुहोस्, त्यो गर्नुहोस् न, त्यस्तो गर्नु भने जस्तो लाग्छ।
फर्सी नेटवर्क हेर्नकै लागि।